होस्, आजको यो विश्लेषण सुरु गरौँ। अहिले हाम्रो नेपाली समाज र संस्कृति जसरी रातारात फेरिँदैछ नि, यो साँच्चै नै एकदमै रोचक छ। हामीले यो आधुनिकताको दौडमा के पाइरहेका छौँ अनि के गुमाइरहेका छौँ, आज हामी यही विषयको गहिराईमा पुग्नेछौँ।
एकछिन गहिरिएर सोचौँ त, यदि हाम्रा बालबालिकाले कुन कुरा सही हो र कुन गलत भनेर छुट्याउनै सकेनन् भने भोलिको हाम्रो समाज कस्तो होला? एकातिर हात हातमा इन्टरनेट छ, संसारभरिको ज्ञान छ, तर अर्कोतिर हाम्रो आधारभूत नैतिकता भने कतै हराउँदै गएको जस्तो लाग्दैन र? ज्ञान बढ्ने तर संस्कार घट्ने यो अवस्था साँच्चै नै विचारणीय छ।
अब अगाडि बढ्नु अघि आज हामी के के कुरामा केन्द्रित हुन्छौँ, सरसर्ती हेरौँ है त। पहिलो, नैतिक शिक्षा भनेको के हो? दोस्रो, यो किन आवश्यक छ? तेस्रो, यसको अभावमा आउने गम्भीर समस्याहरू। चौथो, समाधानका उपायहरू। र अन्त्यमा ज्ञान र नैतिकताको तालमेल।
ल, पहिलो बुँदाबाटै सुरु गरौँ। भाग 1, नैतिक शिक्षा भनेको खासमा के हो त?
सुन्दा एकदमै सामान्य लाग्न सक्छ, तर नैतिक शिक्षा भनेको सही आचरण, अनुशासन, इमानदारी, अरूलाई गर्ने सम्मान, जिम्मेवारी र मानवता सिकाउने शिक्षा हो। यो भनेको किताबका पानाहरू घोकेर परीक्षा पास गर्ने कुरा मात्रै पक्कै होइन। यो त विशुद्ध रूपमा मान्छेको चरित्र निर्माण गर्ने एउटा बलियो जग हो, जसले हामीलाई साँचो अर्थमा असल मानव बन्न सिकाउँछ।
अब यो कुरालाई यसरी हेरौँ न, यहाँ किताबी ज्ञान र राम्रो मानिस बन्ने कलाबीच एकदमै गहिरो भिन्नता छ। विद्यालयमा सधैँ प्रथम हुनु र समाजमा एउटा असल मानिस हुनु नितान्त फरक कुरा हुन्। यदि मानिसको व्यवहार र चरित्र नै राम्रो छैन भने जतिसुकै ठूला डिग्री हासिल गरे पनि त्यो किताबी शिक्षा पूर्ण रूपमा अधुरो नै रहन्छ।
अब जाउँ भाग 2मा। आखिर नैतिक शिक्षाको आवश्यकता किन यति धेरै छ त?
खास गरी आजको यो डिजिटल र आधुनिक परिवेशमा यसको महत्व झनै बढेको छ। यसले हामीलाई अनुशासन र जिम्मेवारी सिकाउँछ, हाम्रो बलियो सांस्कृतिक मूल्य मान्यताको विकास गर्छ, ठूलालाई सम्मान गर्ने र सानालाई माया गर्ने संस्कार बसाल्छ। जब मानिसले आफ्नो कर्तव्य बुझेर सही र गलत छुट्याउन सक्छ नि, तब समाजमा अपराध, चोरी र हिंसा जस्ता विकृतिहरू आफै घट्दै जान्छन्। अनि मात्र एउटा सभ्य र स्वस्थ समाजको निर्माण हुन्छ।
यसको मुख्य चुरोकुरो नै यही हो। असल नागरिक नभइकन कहिले पनि एउटा राम्रो र समृद्ध देश बन्नै सक्दैन। राष्ट्र विकासको पहिलो शर्त भनेकै उत्कृष्ट चरित्र भएका नागरिकहरूको निर्माण गर्नु हो र त्यो राम्रो नागरिक बनाउने प्रमुख आधार नै यही नैतिक आचरण हो।
अब अलि गम्भीर विषयतिर लागौं। भाग 3, नैतिक शिक्षाको अभावमा निम्तिने गम्भीर समस्याहरू। नैतिकता बिनाको समाज कस्तो होला, कल्पना गर्दा पनि डरलाग्दो छ।
नैतिकताको अभाव भयो भने सबैभन्दा पहिले देखिने समस्या भनेको बढ्दो दुर्व्यसन र अभद्र व्यवहार हो। सही मार्गदर्शन पाएनन् भने हाम्रा बालबालिका सानै उमेरमा चुरोट, रक्सी र लागु औषधको कुलतमा फस्ने जोखिम एकदमै धेरै हुन्छ। यसले गर्दा ठूला बडालाई गरिने सम्मान हराउँदै जान्छ र समाजमा हिंसात्मक तथा अभद्र व्यवहारले सजिलै प्रश्रय पाउँछ।
अनि अहिलेको अर्को सबैभन्दा ठूलो चुनौती भनेको मोबाइल र सामाजिक सञ्जालको दुरुपयोग। सही मार्गदर्शन नहुँदा बालबालिकाहरू अश्लील सामग्री, गलत सूचना अर्थात् मिसइन्फर्मेसन र साइबर अपराध जस्ता अत्यन्तै गम्भीर डिजिटल जोखिमहरूमा फस्न सक्छन्। प्रविधिको अनियन्त्रित पहुँचले सिङ्गो समाजलाई नै कसरी भ्रमित र दिशाहीन बनाउन सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
यसको सोझो असर हाम्रो परिवार र समाजको सन्तुलनमा पर्छ। जब कुनै व्यक्तिले आफ्नो व्यक्तिगत जिम्मेवारी र पारिवारिक कर्तव्य नै बुझ्न सक्दैन, तब त्यसले सिधै परिवारभित्र कलह, तनाव र सामाजिक विघटनको अवस्था ल्याउँछ। यो आपसी दायित्वको पतनले समाजलाई भित्रभित्रै धमिराले झैँ खोक्रो बनाउँदै लैजान्छ।
र यो कुराले साँच्चै नै झस्काउँछ। बाल्यकालमा देखिने सामान्य अनुशासनहीनता नै बिस्तारै हुर्किँदै जाँदा भोलि गएर ठूलो स्तरको भ्रष्टाचार र बेइमानीमा परिणत हुन्छ। नैतिक मूल्यहरू कमजोर भएपछि भविष्यमा समाजमा ठगी र संस्थागत भ्रष्टाचार मौलाउने कुरा लगभग निश्चित जस्तै हुन आउँछ।
यी चुनौतीहरू सुन्दा पक्कै पनि डरलाग्दा छन्, तर अत्तालिहाल्नु पर्दैन, समाधान हाम्रै हातमा छ। भाग 4, समाधानका मुख्य उपायहरू। यसलाई कसरी सुधार गर्न सकिन्छ त?
समाधानको पहिलो पाइला सधैँ घरबाटै सुरु हुन्छ, जहाँ अभिभावकले आफै उदाहरण बनेर राम्रो व्यवहार सिकाउनुपर्छ। त्यसपछि आउँछ विद्यालय, जसले जीवनोपयोगी र व्यावहारिक शिक्षा दिनुपर्छ। प्रविधिको सही र नियन्त्रित प्रयोग सिकाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ। साथै समाजले एउटा सकारात्मक र सुरक्षित वातावरण निर्माण गर्नुपर्छ भने अन्ततः राज्यले नै नैतिक शिक्षालाई एउटा अनिवार्य नीतिको रूपमा लागू गर्नुपर्छ। यो त परिवारदेखि राष्ट्रिय स्तरसम्मै जोडिएको एउटा साझा दायित्व पो हो त। अब हामी आजको यो सामग्रीको अन्तिम र निकै प्रेरणादायी खण्डमा आइपुगेका छौँ। भाग 5, ज्ञान र नैतिकताको तालमेल।
हामी सबैले गम्भीर भएर सोच्नै पर्ने कुरा के हो भने नि, देशको वास्तविक पूर्वाधार भनेको सिमेन्ट र कंक्रिटका अग्ला अग्ला भवन वा आधुनिक प्रविधि मात्रै पक्कै होइन। देशको वास्तविक भविष्य त असल चरित्र भएका नागरिकहरूले मात्रै निर्माण गर्न सक्छन्। यदि मानवीय चरित्रको जग नै बलियो भएन भने भौतिक विकास जतिसुकै धेरै भए पनि त्यो कहिल्यै दिगो हुँदैन र हाम्रो समाज पनि सुरक्षित रहन सक्दैन। त्यसैले यो सम्पूर्ण विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण निचोड नै यही हो, ज्ञानसँगै नैतिकता पनि आवश्यक छ। एकातिर हाम्रो बौद्धिक विकास र ज्ञान आर्जन छ भने अर्कोतिर हाम्रो नैतिक आचरण। एउटा साँच्ची नै समृद्ध, सभ्य र सुरक्षित राष्ट्र निर्माण गर्नका लागि यी दुवै कुराको सन्तुलन हुनु नितान्त आवश्यक छ। यो तालमेल बिना हामीले चाहेको जस्तो साँचो प्रगतिको त कल्पनासम्म पनि गर्न सकिँदैन।
आजको यो प्रस्तुतिलाई हामी एउटा अत्यन्तै गहिरो प्रश्नका साथ टुङ्ग्याउँदैछौँ। आजको हाम्रो समाजमा नैतिक शिक्षा कत्तिको आवश्यक छ त? हामीले हाम्रो भावी पुस्तालाई कस्तो ज्ञान र कस्तो संस्कार हस्तान्तरण गरिरहेका छौँ, यो कुरामा मनन गर्नुपर्ने बेला आइसकेको छ। आजको यो सामग्रीमा अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै गहिरो र रोचक विषयका साथ फेरि भेट्नेछौँ।